यस्तो पनि हुन्छ, राजधानीको सडक यस्तो हुन्छ? ल, राजधानीको सडक मुटु त्यो पनि दरबारमार्गको सँगै।
तत्कालै त्यो बन्न सक्ने अवस्था त देखिँदैन होइन।
त्यो कालो त्यो त्यहीँको हो कि माथि निकालेको? सरकार मात्रै छ, अरू केही छैन।
सडक विभागले पनि सुन्दैन, कसैले पनि सुन्दैन।
अस्ति आएको थियो त डोजर?
आएर दिनभरि डोजर बाहिर बसेर गयो, भत्ता उठाइहाल्यो।
म त बालेनलाई म चिन्दिनँ, इन्डिभिजुअली म चिन्दिनँ।
हजुर।
तर बालेनको सपोर्ट म एकदमै।
हजुर।
यो पुरै खोल्नुपर्छ, यो पुरै खोल्नुपर्छ। यो सरकारले ओलीले भनेर हुँदैन।
पढे लेखे मान्छे र त्यो 8 क्लास फेल भएर 12-15 वर्ष जेल बसेको मान्छेमा धेरै फरक हुन्छ हेर्नुहोस्।
त्यहाँको कलर बनाउनु त 5-7 महिना लाग्छ नै।
अब के गर्ने, बालेन जिन्दाबाद। बालेनले अब सायद उहाँले नै गर्नुपर्ने होला। अब यो अब सडक विभाग हात उठाइसकेपछि के गर्नु?
नमस्कार, म कृष्ण कटेल। टुकुचा खोला झन भासिदो अवस्थामा छ।
महा जोखिम छ नि, हामीले दिनकै 3-4 चोटि हिँड्ने बाटै बन्द भइसक्यो नि।
महा जोखिम छ।
मोटरसाइकल बालेनजीको फोटो टाँसेर हिँडेको छु मैले।
ए हो र?
हो, मोटरसाइकल त्यहाँ पर यता पर पछाडि
त्यति साह्रो तपाईँलाई?
काम भनेको चाहिँ अब त्यो एउटा डिजास्टर हो, डिजास्टरको म्यानेजमेन्ट चाहिँ हामी गर्छौँ, तर भन्ने बित्तिकै एक रातारात यो समस्या समाधान हुने विषय चाहिँ होइन।
सडक गहिरिँदैछ, अर्को ठाउँमा पनि भ्वाङ परेको छ। यति बेला पुरातत्व विभागको टिम भने यो फिल्डमा आएको छ, निरीक्षण गरिरहेको छ। हामीले दृश्यमा देखाइरहेका छौँ।
छैन, अझै बनाएको छैन। एक हप्ता बढी हुन लागिसक्यो। मान्छेहरू यही बाटो हिँड्ने आउने गर्नुपर्छ है। यो बाटोले गर्दा चाहिँ धेरै समस्या हुनुपर्छ। जब कि बालेन सरले भनिरहनु भएको थियो यहाँ तल टुकुचा खोला थियो र उहाँले यो कुरा चाहिँ सुनिदिएर, उहाँको कुरा चाहिँ सुनिदिएर पहिला नै यसको एक्सन लिनुपर्ने थियो, तर उहाँले चाहिँ लिनु भएन।
अब त्यहाँ चाहिँ विशेष गरी फुटपाथलाई समेत व्यवस्थित गर्नु पाएदेखि अर्को कुनै लाएर न त ट्राफिकको चाहिँ अर्को त्यहाँ वैकल्पिक पनि बाटो देखियो, ट्राफिकलाई अलिकति डाइभर्ट गर्न सकिने रहेछ।
हामी पर देख्न सक्छौँ, पुरातत्व विभागले भर्खरै मात्र निकालेको यो इँटामा सरकार लेखिएको छ, कुनैमा भैरव लेखिएको छ। र हामीले पुरातत्व विभागका एकजना कर्मचारीले दिएको जानकारी अनुसार श्री तीन वीर लेखिएको इँटा पनि योभन्दा भित्र, अर्थात् बालेन शाहले जहाँ पहिले खोला खुल्ला गरे दरबारभन्दा बाहिर जय नेपाल हलको भित्रपट्टि जुन गुम्बद शैलीमा बनाइएको थियो त्यो क्षेत्रमा भने श्री तीन वीर लेखिएको थियो र पुरातत्व विभागले 100 वर्षभन्दा पुरानो हो भनेर किटान गरेर त्यो भागलाई भने उत्खनन गर्न रोक लगाएको थियो र अदालतले पनि त्यही अनुसार अगाडि बढाएको थियो।
मेरो पुष्प कसजु।
हजुर, थाहा थियो होला यो खाल्डो छ भन्ने 2-4 दिन अगाडिदेखि नै तपाईँलाई?
यो भयो कमसेकम हप्ता दिन त भइसक्यो नि। यो
ठुलो खाल्डो परेकै हप्ता 10 दिन भइसक्यो। अझ यो क्र्याक भएको एक महिना अगाडि पनि गाडी फसेको रहेछ यहाँ।
अझ बढ्दैछ नि यो। अझ ए पहिला पनि एकचोटि गाडी फसेको थियो, पहिला पनि एकचोटि भत्किसकेको हो नि यो त।
पहिले यता खाल्डो थियो हिजोसम्म, अहिले उता झन् ठुलो ढ्वाङ परेछ।
झन् ठुलो ढ्वाङ परेछ, वाल पनि देखिरहेछ बाहिर। यो सरकारले रमितै देखाएको भन्नु पर्यो। यो यहाँ नाटक देखाइराख्नु भएको छ उहाँले। उहाँले अस्ति नै एकचोटि सायद तपाईँ नै होला सायद उहाँसँग इन्टरभ्यू लिन जाँदाखेरि चाहिँ तपाईँले चाहिँ नि के भन्नु, सबी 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 किन लेख्नु भयो तपाईँले यताउति भन्दाखेरि तपाईँ कसको पछिबाट आउनु भयो भनेर हामी सडक विभाग त हामीले कहीँ पनि खाल्टा खुल्टु छैन, केही छैन, यताउति सडकहरू सब राम्रो छ, एकदमै चटचट चुटचट्ट परेछ भनेर भन्थ्यो उसले।
सबीको विषयमा। सब ठिक छ भन्नु हो,
खोइ त अहिले ऊ अहिलेसम्म हप्ता दिन 10 दिन भइसक्यो। यो आक्रोश, एकदमै आक्रोश।
जनतामा आक्रोश बढेको छ।
यो
म रवि पौडेल।
हामीले अस्ति पनि खिच्यौँ, रिपोर्टिङ गऱ्यौँ, आज पनि हजुरलाई फिल्डमा देख्यौँ। हामी त कहिलेकाहीँ आउँछौँ, ओहो आज आयो भोलि आयो झन् ठुल्ठुलो खाल्डो देख्छौँ।
हामीलाई पिर लागेको छ,
यहाँहरूको त तपाईँहरूको त ठ्याक्कै सुरमै छ।
हामीलाई पिर लागेको छ कि हामी नजिक छौँ नि, हामी नजिक छौँ, हामीलाई पिर परेको छ नि त, अनि त्यहीँ बसिरहनु पऱ्यो नि।
यो जनताको पिर सरकारले सुनेन, सबीले सुनेन, सबीले।
सुन्दैन, कहाँ सुन्छ?